2026 को हार्दिक मंगलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। कुंभ राशि आर्थिक वर्ष 2026 को भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। 33 कोटी देवता, कुलपितृ, थानी भानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरको रक्षा कल्याण गरून्, आँटेको ताकेको पूर्ण गरून्, रोग ऋण शत्रु नलागोस् र नयाँ साल 2026 मा हर इच्छा हर मनोकामना तपाईँको पूर्ण होस्। 2025 जसरी बिते पनि 2026 तपाईँको लागि एउटा साढे सतीको दशाबाट गुज्राउँदै हुनुहुन्छ। यो बेला तपाईँको जीवन कस्तो रहेको छ यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई स्क्रिनमा देखाइएको नम्बर, प्रोफाइलमा राखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र हामीले आज कुंभ राशिको 2026 को वार्षिक राशिफल आर्थिक पक्षलाई लिएको छु मैले। आर्थिक वर्ष 2026 मा कुंभ राशिका लागि आर्थिक वर्षले धेरै नै शुभ देखिन्छ। देशबाट विदेशबाट मल्टिनेसनल कम्पनीहरूबाट आर्थिक लाभहरू मिल्न सक्ने योग छन्। नोकरी, व्यापार, व्यवसायको राम्रो प्रदर्शन गर्न सक्ने देखिन्छ। शनिको चालले पनि तपाईँको लागि द्वितीय भावमा धन सम्पत्तिमा बचाउन थोरै मुस्किल चाहिँ हुनसक्छ, तर कारोबार गर्दाखेरि अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। जुनबाट अक्टोबरको बिचमा थोरै राहत र आम्दानीको स्रोतहरूको वृद्धि हुनेछ। अक्टोबर पछिको समयमा अत्यन्तै लाभ कमाउने अवसरहरू तपाईँलाई नयाँ साल 2026 मा देखिन्छ। लटरी, भाग्यचिट्टा, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति नयाँ क्षेत्रमा इन्भेस्ट गर्दाखेरि अलिकति कागजी र कानुनी रूपमा गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। कुंभ राशिका व्यक्तिलाई नयाँ साल 2026 देवगुरु बृहस्पतिले तपाईँलाई फाइदा, उन्नति, प्रगति, खास गरेर नयाँ व्यापार व्यवसायमा प्रदर्शन गर्न सक्ने, नयाँ ठाउँमा लगानी गर्न सक्ने योगहरू बनाउनु भएको छ। शनिको कारणले परेशानी, बाधाहरू, अवरोधहरू जति पनि थिए ती अन्त हुनेछन्। अचानक लाभ, उन्नति, प्रगति प्राप्ति हुनेछ। कुल मिलाएर हेर्दाखेरि 2026 को वर्ष तपाईँको बचतमा ध्यान दिएर यदि अगाडि बढियो भने जीवनको कायापलट रातारात हुन सक्ने सम्भावना अलि बढी देखिन्छ। तपाईँको जीवनमा अचानक धन सम्पत्ति प्राप्ति हुनेछ, कुनै चिजको कमी अभाव चाहिँ रहने छैन तपाईँको जीवनमा। अचानक भाग्य परिवर्तन हुनेछ। कुंभ राशिका व्यक्तिलाई 2026 मा हेर्ने हो भने कतिपय सकारात्मक परिणामहरू देखिएका छन्। रातारात तपाईँको कायापलट, ठुलो परिवर्तन, एउटा ठुलो भूकम्प आउनेवाला देखिन्छ, जसले तपाईँको जीवनमा हर इच्छा र मनोकामनाहरूको सामना गर्न सक्ने इच्छा शक्तिको वृद्धि हुने, जीवनमा ठुलो परिवर्तन आउनेवाला देखिन्छ र नयाँ नयाँ कुराहरू सिक्ने, नयाँ नयाँ कुराहरूले तपाईँलाई लोभाउनेछ र तपाईँलाई आकर्षित गराउनेछ। कुंभ राशिका व्यक्तिलाई नयाँ साल 2026 को आर्थिक वर्षले हेर्ने हो भने हर अवस्थालाई बुझ्न सक्ने सकारात्मक परिणाम तपाईँको ग्रह गोचरको अवस्था बुझ्न सजिलो हुनेछ। यो वर्ष तपाईँका लागि सुरुवातदेखि शनिले मीन राशिमा गोचर गरेर तपाईँको लागि पारिवारिक, धन, वाहन आदि सम्पत्ति मामिलामा शुभ प्रभाव पार्नेछन्। तर शनिले वक्री रहँदा कता कता तपाईँको अप्ठ्यारो पार्छन् भने फेरि पुनः रूपमा तपाईँको मार्गी भएर आउँदाखेरि तपाईँको जीवनमा अचानक ठुलो धनराशि लिएर आउनेछन्। मिथुन राशिमा रहेका देवगुरु बृहस्पतिले पाँचौँ घरलाई प्रभावित पार्नेछन्। प्रेम, शिक्षा, सन्तान, भूमि, रचनात्मक आदि शिक्षा, दीक्षा, धर्म कर्मसँग सम्बन्धित सकारात्मक फलको प्रभाव देख्न पाइनेछ, जसले गर्दाखेरि कुंभ राशिका व्यक्तिलाई 2026 को जुन भविष्यवाणी छ निकै सकारात्मक छ र यसले तपाईँको देवगुरु बृहस्पति कर्कट राशि सिंह राशिमा प्रवेश गर्दै जाँदाखेरि शत्रुमाथि विजय प्राप्तिको योग छ, विवादित विषयमा विजय प्राप्तिको योग छ। सिंह राशिमा बृहस्पतिको गोचरले तपाईँलाई नयाँ दिशा, नयाँ प्रभाव, नयाँ मार्ग, नयाँ सोच विचारहरूको वृद्धि गर्नेछन्, जसले गर्दा यो वर्ष आधामा राहु केतुको गोचरले तपाईँलाई सिंह राशि र कुंभ राशिमा बसेर अलिकति असर गर्न सक्छन् र नोभेम्बर पछि राहु केतुको पनि परिवर्तन हुनेछ र ठुलो परिवर्तन आउनेवाला देखिन्छ र व्यक्तिगत जीवन, मानसिक सोच विचार तपाईँको परिवर्तनको योग छ र सामान्यत रूपबाट प्रेम सम्बन्ध पारिवारिक जीवनमा हल्का फुल्का प्रभावित रहन सक्छ, तर आर्थिक पक्षलाई कुनै प्रकारको प्रभाव पर्ने छैन। यस समयमा 2026 मा मीन राशिमा रहेका शनिदेवले कुंभ राशिमा थोरै प्रभाव कस्तो पार्छन् भन्दाखेरि तपाईँको केही न केही बलिया सम्भावनाहरू, नयाँ सपनाहरू बोकेर आएका छन्। यसले अलिकति समाधान र होसियार रहनुहोला। दोस्रो पक्ष शनिको गोचरले सामान्यतः खर्च वृद्धि गर्न सक्छन्। शनिको अलिकति स्वस्ति शान्ति आफू स्वयंले गर्नुहोला, हनुमान चालिसाको पाठ गर्नुहोला। वित्तीय क्षेत्र योजनाहरू एकदमै महत्त्वपूर्ण हुनेछन्। यसका साथसाथै तपाईँको 25 नोभेम्बरबाट कुंभ राशिमा रहेको राहु तपाईँको मकर राशिमा प्रवेश गर्नेछ, जसले मानसिक शारीरिक दुवै क्षेत्रलाई चाहिँ अलिकति चुनौती दिन सक्छ र आत्मविश्वास चुनौतीको प्रभाव देखिएको छ। कता कता तपाईँको 25 नोभेम्बर 2026बाट राहु मकर राशिमा गोचर गर्दै गर्दा जुन तपाईँको 12औं स्थितिमा रहेको छ, जसले विदेश या अन्य आत्मज्ञान आध्यात्मिकको विकास गरेर आध्यात्मिक क्षेत्रको उन्नति प्रगति आर्थिक क्षेत्रलाई बलियो बनाइदिनेछन्। र पहिलो तपाईँको बृहस्पतिको गोचर पाँचौँ घरमा शिक्षा, बुद्धि, विद्या, सङ्केत र शुभ अवसरहरू, उच्च मान सम्मानको योगहरू आदि कई कुराहरू देखिएका छन्। लाभ, उन्नति, प्रगतिको योग छ। शारीरिक मानसिक रूपमा तपाईँले समाधानी अपनाउनुपर्छ। र 2026 को अक्टोबर 13 पछिको बृहस्पति सिंह राशिमा प्रवेश गर्दा तीव्र गतिबाट यो समय जीवनसाथीसँगको सम्बन्धमा मामिलामा लाभदायक उन्नति प्रगति आर्थिक पक्ष नै बलिया हुनेछन्। सबैतिर तपाईँको लागि जय जयकार हुनेछ।
परिवारको साथ सहयोग अझै सम्बन्ध बलियो हुनेछ। विशेष गरेर अनुकूल शुभ साबित हुनेछन्। आर्थिक सम्भावनाहरू धेरै छन्। धन सम्पत्ति आर्थिक योजनाहरू शुभ रहनेछन्, जसका कारणले गर्दा नयाँ साल 2026 को आध्यात्मिक र विकासको योगहरू तपाईँको जीवनमा हरेक पक्षमा देखिएका छन् र 2026 आर्थिक वर्षको हिसाबले जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ यो वर्ष तपाईँको लागि आर्थिक पक्षमा चाहिँ सुधार हुन्छ। धैर्य राख्नुहोला, शुभ सङ्केत छन्। अतिरिक्त खर्च पनि छ, दबाब पनि छ, केही नयाँ कामहरू गर्नुपर्छ। समय सँगसँगै तपाईँ अगाडि बढ्नुपर्छ। समय सँगसँगै तपाईँले आफ्नो आर्थिक पक्षलाई सुधार गर्ने कोसिस गर्नुहोला। राम्रो नाफा कमाउन सक्नुहुनेछ र आम्दानीका स्रोतहरूमा वृद्धि हुनेछन्। व्यापार र व्यवसायका क्षेत्रको वातावरण इच्छित मनोकामना बचत गर्नमा सफल बन्न सक्नुहुन्छ। व्यवसायको मालिक बन्न सक्नुहुन्छ। लाभदायक योग छन्। राम्रो नाफा देख्न सक्नुहुन्छ। विगतको लगानीबाट प्रतिफल राम्रो हुन सक्छ। आर्थिक स्थिति समृद्धि वर्ष रहेको छ र अगाडि बढ्ने समयको योग छ। आफ्नो वित्तीय क्षेत्रमा सही दिशामा अगाडि बढ्न सक्नुहुन्छ। बचतलाई बलियो बनाउन सक्नुहुन्छ। धन, सुख, शान्ति, समृद्धि, सफलताहरू निरन्तर प्राप्ति हुनेछन्। जीवनसाथीको साथसाथै तपाईँले बचतमा महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। सहयोगीले तपाईँलाई वित्तीय क्षेत्रहरूमा शुभ अवसरहरू देखिएका छन् र लगानीकर्ताहरूका लागि पनि शुभ योग छ। परिवारको साथ सहयोगहरू तपाईँको वित्तीय क्षेत्रहरूका ढोकाहरू खोल्नेछन्। महत्त्वपूर्ण आनन्दमय जीवनको योगहरू देखिन्छ र विलासी जीवनहरूको घर, गहना, भूमि, सवारी साधन, घर बनाउने, किन्ने शुभ सङ्केत, बहुमूल्य चिजको प्रभावहरू, तपाईँको महँगो महँगो चिज खरिद वस्तुहरूका योगहरू यसपटक तपाईँको धन जम्मा गर्नुहुनेछ। मनमा शान्ति कान्ति, लामो समयदेखि रोकेका कार्यहरू सम्पन्न हुनेछन् र राहत मिल्नेछ। तपाईँको जीवनमा आर्थिक स्थिति बलिया हुनेछन्। पारिवारिक शुभ जीवनमा शुभ घटनाहरूको योगहरू छ, त्यसले खुसी प्रदान गर्नेछ। पारिवारिक जीवनमा सुख शान्ति समारोहमा योगहरू देखेका छन्। लाभ, उन्नति, प्रगति। यसको बावजुद पनि तपाईँको जीवनमा निकै नयाँ नयाँ कार्यहरू, शुभ कार्यहरू, छिटोभन्दा छिटो आर्थिक अवस्थाको बजेटहरू एकदमै राम्रो देखिन्छ। त्यसमा आत्तिनुपर्ने स्थिति कुम्भ राशिलाई देखिएको छैन। यो वर्षको मध्यतिर तपाईँको आर्थिक जुलाईमा अतिरिक्त खर्च चाहिँ आउन सक्छन्। वृश्चिक यो कुम्भ राशिका व्यक्तिलाई कता कता खर्चका कारणले तनावको स्थिति छ र स्वास्थ्यमा, शिक्षामा अलि बाधा पुग्न सक्छ। त्यससँग सम्बन्धित खर्च गर्नुपर्ने स्थिति देखिन्छ। त्यसैले आफ्नो स्वास्थ्यलाई चाहिँ तन्दुरुस्त राख्ने कोसिस गर्नुहोला, स्वास्थ्यलाई ख्याल गर्नुहोला, सामान्यत रूपबाट समाधानी अपनाउनुहोला। तपाईँको ठुलो खरिद बिक्री यात्राको योगहरू देखिन्छ, तर तपाईँको जीवनमा कुनै पनि नकारात्मक चिजहरू देखिँदैन। यस अगाडि निर्णय लिनु अगाडि आफूले हरेक चिजको राम्रोसँग मूल्याङ्कन गरेर अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा राम्रो हुन्छ, शुभ फलको प्राप्ति हुनेछ। वित्तीय आर्थिक योजनाहरू सङ्कटको सामना गर्नुपर्ने स्थिति छैन। निरन्तर तपाईँको जीवनमा सुधार हुनेछ। भूमि, भवन, आर्थिक स्थिति सुधार हुनेछन्। बृहस्पतिको प्रभावले पनि तपाईँले सजिलै आफ्नो जीवनमा हर इच्छा र मनोकामना पूर्ण गरेर हर चिजको समाधान गर्न सक्ने योगहरू तपाईँलाई प्रदान गर्नुहुनेछ र बाँकी रहेका अधुरा रकम विधिहरू जति पनि छन् तपाईँको फसेको पैसा, रोकेको पैसाहरूमा पनि प्राप्ति गर्नमा देवगुरु बृहस्पतिले मद्दत गर्नेछन् र आर्थिक स्थिति तपाईँको शुभ योगहरू देखिएको छ। अल्झिएको पैसा, रोकिएको पैसाहरू प्राप्ति गर्न सक्नुहुन्छ। लाभदायक योग छन्। तपाईँको लगानीबाट राम्रो नाफा कमाउन सक्नुहुन्छ र विशेष गरेर तपाईँको लागि आफूले गरिसक्नु भएको लगानी पनि पोजिटिभ र सकारात्मक छ र अक्टोबरपछि राहु केतुको प्रभाव बिस्तारै कम भएर जानेछ र यो समयमा बाह्रौँमा तपाईँको सम्पर्क बाहिरी व्यक्तिसँग सम्पर्क र सकारात्मक प्रभावहरू ल्याउनेछन् र विदेशी कम्पनीसँग जोडिएर आर्थिक स्थितिलाई राहत प्रदान गर्नेछन्। अनावश्यक खर्च कम हुनेछ र तपाईँको खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुहोस् र यो समयमा तपाईँले गर्नुभएका अचानक केही अनावश्यक खर्च तपाईँको बचत तपाईँको वृद्धि हुनेछ। र 2026मा जब देवगुरु बृहस्पति मिथुन राशिमा रहेका कारणले आर्थिक स्थितिलाई चाहिँ नाफाको साथसाथ खर्च दुवै पक्ष देखिएका छन् र यो वर्षको सुरुवात आम्दानीको स्रोतहरू बढ्नेछ। बीचमा अतिरिक्त खर्चको सामना गर्नुपर्छ। परिस्थिति सुधार हुनेछन्। आर्थिक स्थिति बलियो हुनेछ। वित्तीय क्षेत्र संस्थाको योगमा आवश्यकता खर्चहरू पुरा गरेर लाभ, उन्नति, प्रगति, आर्थिक सहयोगहरू तपाईँको जीवनमा अन्त्यसम्म तपाईँको वित्तीय संस्थामा पनि सन्तुलन रहने योगहरू रहेका छन् र त्यसका कारणले एकदमै शुभ योगहरू बढी देखिएको छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म कुम्भ राशिको यस आर्थिक वर्ष 2026 को भिडियोबाट बिदा चाहन्छु। नयाँ अर्को भिडियो लिएर आउनेछु। जति पनि हेर्दै हुनुहुन्छ लाइक, सेयर, कमेन्ट गर्नुहोला र हामीलाई यदि चिना टिप्पण कुण्डलीहरू देखाउन बनाउन यदि तपाईँ जिज्ञासु हुनुहुन्छ भने हाम्रो स्क्रिनमा देखाएको नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। जय शम्भु, जय महादेव भन्दै भन्दै म यति बेला यस भिडियोबाट बिदा चाहन्छु। हामी फेरि यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर आउनेछु। अहिलेको लागि यति नै।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।